यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। समाचार। भारतले पाकिस्तान प्रायोजित आतंकवादबारे स्पष्ट रूपमा कुनै उल्लेख नगरेको कारण संघाई सहयोग संगठनको संयुक्त घोषणा पत्रमा हस्ताक्षर गर्नदेखि अस्वीकार गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले समूह देशहरूलाई आतंकवादको खतरामा दोहोरो मापदण्ड अपनाउनु हुँदैन भन्नुभएको छ। शुभांशु शुक्ला अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा पुग्ने पहिलो भारतीय बनेर इतिहास रच्न लागिरहेका छन्। एक्सियोम 4 मिशन आज साँझ 4:30 बजे आईएसएस पुग्नेछ। अहमदाबादमा हालै भएको एयर इण्डिया विमान दुर्घटनामा दुर्घटनाग्रस्त विमान AI-171 को ब्ल्याक बक्सबाट घटनाको कारणहरूको पत्तो लगाउन डेटा निकालिएको छ र अपरेशन सिन्धु अन्तर्गत अहिलेसम्म 3426 भन्दा बढ़ी भारतीय नागरिकहरूलाई इरानबाट फिर्ता ल्याइएको छ। अब समाचार विस्तारमा। भारतले कथित रूपमा चीनको छिङदाओमा संघाई सहयोग संगठन एससीओका रक्षा मन्त्रीहरूको बैठकमा संयुक्त घोषणा पत्रमा हस्ताक्षर गर्नदेखि अस्वीकार गरेको छ। आधिकारिक सूत्रहरूले बताए अनुसार भारत संयुक्त दस्तावेजको भाषासित सन्तुष्ट छैन। यस दस्तावेजमा सीमापार आतंकवादी गतिविधिहरूको कुनै उल्लेख गरिएको छैन। रक्षा मन्त्री राजनाथ सिंहले संयुक्त घोषणा पत्रलाई समर्थन गर्न अस्वीकार गरेपछि शिखर सम्मेलन संयुक्त विज्ञप्ति बिना नै समाप्त भयो। एससीओ चार्टर अनुसार संगठनले बिना मतदान सहमतिबाट निर्णय लिँदछ र यदि कुनै सदस्य देशहरूले आपत्ति जनाएनन् भने यसलाई अपनाएको मानिन्छ। यसअघि रक्षा मन्त्री राजनाथ सिंहले आतंकवाद, कट्टरपन्थ र चरमपन्थवाद विरूद्ध एकीकृत वैश्विक कार्यवाहीको आह्वान गर्नुभयो। श्री सिंहले यसलाई क्षेत्रीय शान्ति र विश्वासको लागि सबैभन्दा ठूलो खतरा बताउनुभयो। चीनको छिङदाओमा आयोजित संघाई सहयोग संगठन एससीओ रक्षा मन्त्रीहरूको बैठकलाई सम्बोधित गर्नुहुँदै श्री सिंहले भन्नुभयो, आतंकवादले शान्ति र समृद्धि ल्याउन सक्दैन। पहलगाममा भएको बर्बर आतंकी हमलाको उल्लेख गर्दै उहाँले भन्नुभयो, त्यसमा एक नेपाली नागरिक सहित 26 जना मारिएका थिए। श्री सिंहले भन्नुभयो, भारतले सीमापार आतंकवादको पूर्वाधार ध्वस्त पार्न अपरेशन सिन्दूर मार्फत आत्मरक्षाको अधिकार प्रयोग गरेको छ। उहाँले थप भन्नुभयो, भारतले देखाएको छ कि आतंकवादका केन्द्र अब सुरक्षित छैनन् र भारत यसलाई लक्षित गर्न हिचकिचाउने छैन।
This includes our right to defend ourselves against terrorism. And we have shown that epicenters of terrorism are no longer safe and we will not hesitate to target them. We should also take proactive steps to prevent the spread of the radicalization among our youth. The rights mechanism of SCO has played a significant role in this regard.
रक्षा मन्त्रीले एससीओ सदस्य देशहरूलाई दोहोरो मापदण्डबाट बच्न र आतंकवादको प्रायोजक देशहरूलाई जवाबदेही ठहर गर्ने आग्रह गर्नुभयो। रक्षा मन्त्रीले नयाँ सदस्यको रूपमा एससीओ परिवारमा सामेल भएकोमा बेलारूसलाई बधाई दिनुभयो। वर्ष 2001मा स्थापित संघाई सहयोग संगठन एक अन्तर सरकारी निकाय हो। 2017मा भारत यसको पूर्ण सदस्य बनेको थियो। हालैको एससीओ सदस्य देशहरूमा कजाकिस्तान, चीन, किर्गिस्तान, पाकिस्तान, रूस, ताजिकिस्तान, उज्बेकिस्तान, इरान, बेलारूस र भारत सामेल छन्। संघाई भावनालाई कायम राख्दै एससीओ अग्रसर थीमका साथ 2025 का लागि चीनले एससीओको अध्यक्षता गरिरहेको छ। राष्ट्रसंघमा पाकिस्तानले चलाउन खोजेको बेईमानीपूर्ण एजेण्डालाई भारतले खारेज गरिदिएको छ। पाकिस्तानले आफ्नै देशका नागरिकहरूमाथि गरिरहेको अत्याचार, मानवाधिकारको घोर उल्लंघन, हनन तथा पाकिस्तानको सरकारले चलाइराखेको सीमापारी आतंकवाददेखि ध्यान पन्साउनका लागि भारतबारे बेईमानीपूर्ण एजेण्डा चलाउन खोजिरहेको भारतले भनेको छ। राष्ट्रसंघमा भारतका स्थायी प्रतिनिधि राजदूत पी हरीशले पाकिस्तानद्वारा चिल्ड्रेन एण्ड आर्म्ड कन्फ्लिक्ट अर्थात सशस्त्र संघर्षमा नानीहरूको प्रयोगबारे विषयमा राष्ट्रसंघको मंचको पाकिस्तानले दुरूपयोग गरिरहेको कुरा बताउनुभयो।
भारतीय वायु सेनाका ग्रुप क्याप्टन शुभांशु शुक्ला अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आईएसएसमा पुग्ने पहिलो भारतीय बनेर इतिहास रच्न लागिरहेका छन्। क्याप्टन शुक्ला र तीन अन्य सदस्यहरूलाई लिएर एक्सियोम 4 मिशन आज साँझ 4:30 बजे आईएसएस पुग्नेछ। यस ऐतिहासिक मिशनमा भारत, अमेरिका, पोल्याण्ड र हंगेरीका चार यात्री सामेल छन्। यो 41 वर्षपछि कुनै भारतीय अन्तरिक्ष यात्री अन्तरिक्षमा गइरहेका छन्। शुभांशु शुक्ला 1984मा राकेश शर्मापछि अन्तरिक्षमा जाने दोस्रो भारतीय हुनेछन्। यसैबीच हिजो अन्तरिक्षबाट पठाइएको सन्देशमा ग्रुप क्याप्टेन शुक्लाले आफ्ना सहयात्री अन्तरिक्ष यात्रीहरूसित हुन पाउँदा आफू रोमाञ्चित भएको बताए। सबैप्रति आभार व्यक्त गर्दै उनले यो व्यक्तिगत उपलब्धि नभई यस यात्रामा सहभागी सबैको सामूहिक उपलब्धि भएको बताए।
सारे देशवासियों के लिए एक महीने क्वारंटीन में रहने के बाद कल हम लोग लॉन्च पैड 39 से लॉन्च हुए, जहां से अपोलो 11 मिशन भी लॉन्च हुआ था। इस समय स्पेस में बहुत प्राउड फील कर रहा हूं। अभी हम लोग कुछ ही घंटों में आईएसएस में डॉक करेंगे और फिर हम इंटरनेशनल स्पेस स्टेशन पे जाके रहेंगे। तो मैं चाहता हूं कि आप सब मेरी इस जर्नी का हिस्सा बने, आप भी उतना ही प्राउड फील करें जितना मैं फील कर रहा हूं, because ये हमारी एस्पिरेशंस को दर्शाता है कि हम किस तरफ जाना चाहते हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अहमदाबादमा हालै भएको एयर इण्डिया विमान दुर्घटनामा दुर्घटनाग्रस्त विमान AI-171 को ब्ल्याक बक्सबाट घटनाको कारणहरूको पत्तो लगाउन डेटा निकालिएको छ। ब्ल्याक बक्सबाट क्र्याश प्रोटेक्शन मोड्युललाई सुरक्षित रूपमा निकालिएको छ र मेमोरी मोड्युल पनि सफलतापूर्वक प्राप्त गरिएको छ। हिजो दिल्लीमा एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेशन ब्यूरो ल्याबमा डेटा संग्रहित गरिएको थियो। नागरिक उड्डयन मन्त्रालयले एक विज्ञप्ति मार्फत भनेको छ, ककपिट भोइस रेकर्डर र फ्लाइट डेटा रेकर्डर डेटाको विश्लेषण जारी छ, जसले दुर्घटनाको कारण पत्तो लगाउन र भविष्यमा यस्ता घटनाहरू हुन नदिने कारणहरूको पहिचान गर्न सकिनेछ। ब्ल्याक बक्स मंगलबार दिल्ली ल्याइएको थियो। अपरेशन सिन्धु अन्तर्गत इरानबाट थप 272 भारतीय नागरिकहरूलाई फिर्ता ल्याइएको छ। आज एका बिहानै मशहदबाट नयाँ दिल्ली आइपुगेको विशेष उड़ानमा तीन नेपाली नागरिक पनि सवार थिए। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सोशल मीडिया पोस्ट मार्फत बताउनुभयो, अपरेशन सिन्धु अन्तर्गत अहिलेसम्म कुल 3426 भारतीय नागरिकहरूलाई इरानदेखि भारत ल्याइएको छ। गृहमन्त्री अमित शाहले हिन्दी अन्य भारतीय भाषाहरूको सहयोगी भाषा रहेको तथा हिन्दी अन्य भाषाहरूको प्रतिद्वन्दी भाषा नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, भाषा केवल संचारको माध्यम होइन तर राष्ट्रको आत्मा पनि हो। नयाँ दिल्लीमा राजभाषा विभागको स्वर्ण जयन्ती समारोहमा श्री शाहले भाषाहरूलाई जीवित अनि समृद्ध बनाइराख्ने आवश्यकतामाथि बल दिनुभयो। उहाँले भन्नुभयो, प्रशासनिक कार्य साधारण बोलीचालीको भाषामा गरिनुपर्छ। श्री शाहले भन्नुभयो, जबसम्म एक व्यक्तिले आफ्नो भाषामाथि गर्व गर्दैन, आफ्नो भाषामा कुराकानी गर्दैन, तबसम्म गुलामीको मानसिकताबाट मुक्त हुन सकिँदैन। श्री शाहले जेईई, नीट अनि सीयूईटी का परीक्षाहरू पनि अब 13 भाषामा आयोजित गराइन्छ भनी बताउनुभयो।
नीट, सीयूईटी ऐसी कई भाषाओं को अब 13 भाषाओं में इसकी परीक्षा ली जाती है। पहले कभी भी सीएपीएफ के कांस्टेबल की भर्ती में अंग्रेजी या हिंदी में ही आप कर सकते हैं। हम इसको लचीला बनाकर हमने 13 भाषाओं को इसके परीक्षा देने की अनुमति दी और आज मुझे कहते हुए आनंद है कि 95% परीक्षार्थी अपनी मातृभाषा में कांस्टेबल का परीक्षा दे रहे हैं।
जलशक्ति मन्त्री सीआर पाटिलले भन्नुभएको छ, केन्द्र सरकारले देशका 15 करोड़ भन्दा बढ़ी घरहरूमा नलद्वारा पानीको कनेक्सन उपलब्ध गराएको छ। बाँकी 4 करोड़ घरहरूमा नलद्वारा पानीको कनेक्सन उपलब्ध गराउने काम वर्ष 2028 सम्ममा पूरा हुनेछ। नयाँ दिल्लीमा आज एक संवाददाता सम्मेलनमा श्री पाटिलले भन्नुभयो, सरकारले जल जीवन मिशन अन्तर्गत हरेक घरमा सुरक्षित पिउने पानी उपलब्ध गराइरहेको छ।
नेत्रो उत्सवको अवसरमा आज भगवान जगन्नाथ, भगवान बलभद्र र देवी सुभद्राको नवयौवन दर्शनको लागि हजारौं श्रद्धालु ओडिसाको पुरीमा एकत्रित भएका छन्। यो विशेष दर्शन 15 दिनको एकान्तवासपछि देवताहरूको वापसीको प्रतीक हो। पूर्णिमापछि यी दर्शनहरू बन्द गरिएका थिए। भोलि हुने रथ यात्राको लागि सबै आवश्यक तयारीहरू पूरा भइसकेका छन्। हिमाचल प्रदेशमा पछिल्लो 24 घण्टामा भारी वर्षा भएको छ। यस अवधिमा राज्यका धेरै क्षेत्रहरूबाट बादल फाट्ने र बाढ़ी आएको खबर प्रकाशमा आएको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार यी घटनाहरूमा 5 जनाको मृत्यु भएको छ। मौसम विभाग अनुसार आगामी 6 दिनको अवधि राज्यमा भीषण वर्षा हुने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। भारतले पाकिस्तान प्रायोजित आतंकवादबारे स्पष्ट रूपमा कुनै उल्लेख नगरेको कारण संघाई सहयोग संगठनको संयुक्त घोषणा पत्रमा हस्ताक्षर गर्नदेखि अस्वीकार गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले समूह देशहरूलाई आतंकवादको खतरामा दोहोरो मापदण्ड अपनाउनु हुँदैन भन्नुभएको छ। शुभांशु शुक्ला अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा पुग्ने पहिलो भारतीय बनेर इतिहास रच्न लागिरहेका छन्। एक्सियोम 4 मिशन आज साँझ 4:30 बजे ISS पुग्नेछ। अहमदाबादमा हालै भएको एयर इण्डिया विमान दुर्घटनामा दुर्घटनाग्रस्त विमान AI-171 को ब्ल्याक बक्सबाट घटनाको कारणहरूको पत्तो लगाउन डेटा निकालिएको छ र अपरेशन सिन्धु अन्तर्गत अहिलेसम्म 3426 भन्दा बढ़ी भारतीय नागरिकहरूलाई इरानबाट फिर्ता ल्याइएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।